नमो रत्नत्रय, नमो रत्नत्रय। यतिखेर हामी ललितपुर गोदावरी वडा नम्बर 7 र 9 को सिमानामा अवस्थित सिंगे ढडुप माने छोर्तेनमा हामी चाहिँ यो सागा दावाको अन्तिम दिन पारेर यहाँ हामी सञ्जीव सर हुनुहुन्छ, यसै गरेर हाम्रो सरको नाम के भन्नुभयो, विनायकजी हुनुहुन्छ होइन। अनि म कमल इन्जन तामाङ यहाँ कोरा गर्न आउँदाखेरि आज चाहिँ दिव्य दृश्य यो दर्शन भएको छ। पक्कै पनि सिंगे ढडुप साङ्गे छोर्तेनलाई चाहिँ पूर्ण रूपमा इन्द्रेणीले, तपाईँले यहाँ ब्याकग्राउन्डमा देखिरहनु भएको छ, इन्द्रेणीले घेरिएको छ। यो दृश्य योभन्दा अगाडि हामीले अवलोकन गर्न पाएको थिएनौँ। आज यो दिव्य दर्शन भएको छ। पक्कै पनि यसको चाहिँ केही न केही शुभ सङ्केत हुनसक्छ। बुरुम्चुलीमा अवस्थित सम्पूर्ण बुरुम्चुलीवासीहरूमा एउटा बुद्ध धर्ममा जागरण भएको, जागृत भएको अवस्थामा चाहिँ पक्कै पनि बुद्ध भगवान्ले पनि एउटा राम्रो सङ्केत दिनुभएको जस्तो लाग्छ। म हजुरलाई यो ब्याकग्राउन्डमा रहेको हजुरले इन्द्रेणी, यो चाहिँ ठ्याक्क पूर्वपट्टिबाट आएको छ, यो इन्द्रेणी देखेको छ। हजुरलाई यहाँ म एकदमै पूर्ण रूपमा अवलोकन गराइदिन्छु। यो पछाडिपट्टिबाट यहाँ हेर्न सक्नुहुनेछ इन्द्रेणी, पानी एकदम मसिनो मात्रै पानी परिरहेको छ, तर यो ठ्याक्कै देखिएको इन्द्रेणीको बिचमा चाहिँ हामीले सिंगे ढडुपलाई पाएका छौँ। यो पक्कै पनि एउटा दिव्य दर्शन हुनसक्छ। तपाईँहरूले पनि दर्शन गर्नुहोला। यो आज औँसीको दिनमा पारेर यो प्रस्तुत चाहिँ आफैले हामीलाई दिव्य दर्शन दिनुभएको छ। म यहाँ पुनः एकपटक हामी सिंगे ढडुपको पछाडिबाट गएर हामी यहाँ यो सिंगे ढडुप छेउमा जान्छौँ। पक्कै पनि उहाँलाई चाहिँ यो एउटा अद्भुत दिव्य हामीलाई दर्शन दिनुभएको छ। यस्तै गरेर स्वयम्भू बौद्धमा पनि विभिन्न समयमा चाहिँ साँझको टाइममा, दिवाकालीनमा पनि, अनि यसै गरेर रातिको समयमा पनि बौद्धको स्तूपको, स्वयम्भूको स्तूपाको चाहिँ छायाहरू देखिरहेको थियो, दर्शन भएको थियो, दर्शन गराउनु भएको थियो। यसै गरेर आज चाहिँ हामीलाई पक्कै पनि केही न केही यो राम्रो सङ्केतको लागि भए पनि यो दिव्य दर्शन गराउनु भएको छ। यहाँहरूले पनि दिव्य दर्शन गर्नुहोला र पुण्य सञ्चय गर्नुहोला भन्दै यो सागादावा सकिएको छ। अब हामी अर्को सागा दावामा पनि यस्तै पुण्यका गतिविधिहरू, हामीले धार्मिक गतिविधिहरू गर्नेछौँ भन्दै नमो रत्नत्रय, नमो रत्नत्रय।